दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौता पारित गर्ने पार्टीको यसअघिको निर्णय फेल भएमा राजीनामा दिने बताएका छन्। आइतबार विराटनगर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले एमसीसी अनुमोदन हुन नसके अध्यक्षबाट राजीनामा दिने बताएका हुन्। उनले आगामी चुनावपछि पार्टीमा एमसीसी बारे छलफल हुने र छलफलपछिको निष्कर्षमा फेल भएमा राजीनामा दिने बताएका हुन्। अध्यक्ष प्रचण्डले आफ्नै संगठन बलियो बनाएर पार्टी चुनावमा होमिने तर गठबन्धनका दलहरूबीच स्थानीय तहको चुनावमा तालमेल भए गठबन्धन बनाएर पनि अगाडि जान सक्ने बताए। उनले पार्टीमा सहभागी हुने सबै नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिने समेत बताए। पार्टीका तर्फबाट अगाडि सारिएको जनपक्षीय एजेन्डालाई कार्यान्वयन गराउनका लागि जनताको घर दैलोमा लैजान र देशका लागि आफूहरूका तर्फबाट गरिएको पहलबाटै जानकारी गराउन उनले बताएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार र सरकारका मन्त्रीहरू नै ब्ल्याकमेलर भएको आरोप लगाएका छन्। आइतबार एमाले उद्योग विभागले उद्यमी व्यवसायीहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले वर्तमान सरकारको गलत नीति र क्रियाकलापका कारण अर्थतन्त्रका सूचकहरू गम्भीर मोडमा पुगेको बताए। अध्यक्ष ओलीले माओवादी सशस्त्र द्वन्द्वमा जस्तै अहिले पनि उनीहरूको क्रियाकलाप जारी रहेको आरोप लगाए। उनले मुलुकको अर्थतन्त्र गम्भीर मोडमा पुग्दा पनि सरकार र प्रधानमन्त्रीले चिन्ता नगरेको पनि बताएका छन्। बादल लागेका बेला आकाशबाट पानी र माछा आँगनमा परे झैँ शेरबहादुर देउवाको आँगनमा माछा परेको पनि ओलीले बताए। उता रुसले युक्रेनको एक सैन्य आधार शिविरमा रकेट आक्रमण गर्दा कम्तीमा पनि 35 जनाको मृत्यु भएको समाचार आएका छन्। सञ्चार माध्यमहरूका अनुसार लिभबाट 50 किलोमिटर पश्चिममा रहेको याभोरिभमा रहेको सैन्य आधार शिविरमा भएको रुसी रकेट आक्रमणमा परी मृत्यु हुनेको संख्या कम्तीमा 35 पुगेको उक्त क्षेत्रका गभर्नरले बताएका छन्। रुसले उक्त याभोरिभ सैन्य केन्द्रमा 30 भन्दा बढी रकेट आक्रमण गरेको अधिकारीहरूको भनाइ छ। युक्रेनको पश्चिमा क्षेत्रमा अवस्थित एक सैन्य तालिम शिविरमा रुसी सेनाले आक्रमण गरेको बताइएको छ। उक्त घटनामा 134 जना घाइते भएको बताइएको छ। रुसी सैनिकले आइतबार बिहान लडाकु विमान मार्फत याभोरिभ स्थित एक सैन्य अड्डामा 30 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। रुसी सेनाले पश्चिमी मुलुकले दिँदै आएका हतियार राख्न थालिएको र युद्धग्रस्त अन्य क्षेत्रबाट भागेर आउने मानिसको आश्रयस्थल बनेको लभिभलाई पहिलो पटक आक्रमण गरेको हो। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका अनुसार रुसले युक्रेनमाथि आक्रमण गरेपछि अहिलेसम्म 1300 युक्रेनी सैनिक र झन्डै 12,000 रुसी सैनिक मारिएको खबर दिएका थिए। राजधानी किएभमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले शुक्रबारसम्म झन्डै 500 देखि 600 रुसी सैनिकले युक्रेनमा आत्मसमर्पण गरेको बताएका छन्। रुसले युक्रेनमा आक्रमण गरेको 17औं दिन भइसकेको छ। 18औं दिन बिहान विभिन्न सहरहरूमा विस्फोटन भइरहेको विवरण प्राप्त भएका छन्। केही दिन अघि अमेरिकाले 2 साताको अवधिमा झन्डै 5,000 देखि 6,000 रुसी सैनिकको मृत्यु भएको अनुमान गरेको थियो। मृतकको अनुमानित संख्याका आधारमा घाइते हुने सैनिकको संख्या 15,000 देखि 18,000 सम्म भएको बताइएको थियो। प्राय युद्धमा घाइते सैनिकको संख्या मृतकको संख्याभन्दा 3 गुणा बढी हुने गर्दछ। यसैबीच पोल्यान्डका राष्ट्रपति एन्ड्रेज डुडाले रसियाले युक्रेनमा रासायनिक हतियार प्रयोग गरेकोमा नेटोले जवाफ दिने चेतावनी दिएका छन्। अन्तर्वार्तामा राष्ट्रपति डुडाले अहिलेसम्म नेटोले युक्रेनमा रुसको आक्रमणमा हस्तक्षेप नगर्ने पक्षमा रहेको भए पनि रासायनिक हतियार प्रयोग गरेमा नेटोले जवाफ दिने बताएका हुन्। बीबीसीसँगको कुराकानीमा राष्ट्रपति डुडाले भने, यदि रुस सामूहिक नरसंहारको हतियार प्रयोग गर्छ भने यो गेम चेन्जर हुनेछ। यसमा कुनै पनि शङ्का छैन कि संयुक्त राज्य अमेरिकाको नेतृत्वमा नाटो र यसमा नेताहरूको एकसाथ बसेर उनीहरूले वास्तवमा के गर्न आवश्यक छ भन्ने बारे गम्भीरतापूर्वक सोच्नुपर्नेछ, किनभने अवस्था गम्भीर बन्दै गएको देखिन्छ। उनले विश्वले तेस्रो विश्वयुद्धपछि यस प्रकारको द्वन्द्व नदेखेको बताए। उनले पुटिनले रासायनिक हतियार प्रयोग गर्न सक्ने बताए। उनले भने, दोस्रो विश्वयुद्धपछि विश्वले यस स्तरको कुनै पनि द्वन्द्व नदेखेको कुरा हो। यदि तपाईँले मलाई पुटिनले रासायनिक हतियार प्रयोग गर्न सक्नुहुन्छ कि भनेर सोध्नुभयो भने मलाई लाग्छ कि पुटिनले कुनै पनि हतियार सही प्रयोग गर्न सक्छन्। अहिले विशेष गरी जब उहाँ कठिन परिस्थितिमा हुनुहुन्छ, राजनीतिक रूपमा पनि उनले यो लडाईँ हारेका छन् र सैन्य रूपमा पनि उनले यो लडाईँ जित्ने छैनन्। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति जो बाइडेनले 12,000 सेनालाई रुससँगको सीमामा रहेका लातभिया, एस्टोनिया, लिथुनिया, रोमानियामा पठाएका छन्। रुसी फौजले युक्रेनका मुख्य सहरहरूमा हमला तीव्र पारेको र राजधानी युक्रेनलाई घेरा हालिसकेको भन्ने विवरण सार्वजनिक भइरहेका बेला 12,000 सेनालाई रुससँगको सीमामा रहेका देशमा पठाएका हुन्।
हाउस डेमोक्रेटिक काउन्सिलका सदस्यहरूलाई सम्बोधन गर्दै बाइडेनले युक्रेनमा तेस्रो विश्वयुद्ध नहुने तर नेटो क्षेत्रको प्रत्येक इन्चको रक्षा गर्ने उचित सन्देश पठाउने वचन दिएका छन्। उत्तर एटलान्टिक ट्रिटी संगठन नेटो उत्तर अमेरिका र युरोपका 30 देशहरूको समूह हो। राजनीतिक र सैन्य माध्यम मार्फत आफ्ना सदस्यहरूको स्वतन्त्रता र सुरक्षाको सुनिश्चित गर्नु यसको उद्देश्य हो। रुसी हमलामा युक्रेनीले उदाहरणीय वीरता र साहस प्रदर्शन गरेको बाइडेनले समेत बताएका छन्। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रुसी आक्रमण विरुद्ध अमेरिकी सेना प्रत्यक्ष उत्रिए त्यो विश्वयुद्ध हुने सङ्केत दिएका छन्। उनले अमेरिकी सेना रुससँग लड्नुको अर्थ तेस्रो विश्वयुद्ध हुने चेतावनी दिएका हुन्। अमेरिकी राष्ट्रपति बाइडेनले आफ्नो देशले युक्रेनमा रुस विरुद्ध प्रत्यक्ष रूपमा सैन्य हस्तक्षेप नगर्ने स्पष्ट पारेका छन्। नेटोको प्रत्येक भूभागलाई एकबद्ध र पूर्ण शक्तिका साथ रक्षा दृढता व्यक्त गर्दै बाइडेनले युक्रेनमा रुस विरुद्ध लड्ने युद्ध नलड्ने दोहोर्याए। नेटो र रुस बीच प्रत्यक्ष टकराव तेस्रो विश्वयुद्ध हुने उनको भनाइ थियो। पछिल्ला दिनहरूमा बाइडेन प्रशासनले रुस र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध आक्रामक प्रतिबन्ध अभियान पछ्याइरहेको छ। बाइडेनले रुसी मदिरा, समुद्री खाना र हिराको आयातमा प्रतिबन्धको घोषणा गरेर प्रतिबन्धको सामना गरिरहेका धनीहरूको सूची थप बढाएका छन्। यता युक्रेनमा आक्रमणको तेस्रो हप्ता आइपुग्दा रुसले युक्रेनको लुत्सक, इभानो फ्रान्किभक्स र डेनिप्रो सहरमा आक्रमण गर्दै आफ्नो आक्रमणमा विस्तार गरेको छ। राजधानी किभलाई रुसी सेनाले नजिकैबाट घेरेको समेत बीबीसीले बताएको छ। यस्तै युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी सैनिकसँगको झडपमा अहिलेसम्म करिब 1300 युक्रेनी सैनिकको ज्यान गएको बताएका छन्। राजधानी किएभमा पत्रकार सम्मेलन गर्दै उनले उक्त जानकारी दिएका हुन्। उनका अनुसार शुक्रबार करिब 500 देखि 600 रुसी सैनिकको युक्रेनी सेना समक्ष आत्मसमर्पण रहेको पनि बताइएको छ। पश्चिमी स्रोतहरूले शुक्रबारसम्म करिब 6000 रुसी सैनिकको मृत्यु भएको अनुमान गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले पत्रकार सम्मेलनमा रुसी सैनिकले जनताको मन कब्जा गर्न नसकिने र सहर कब्जा अस्थायी रूपमा भएको बताएका छन्। यसै क्रममा राष्ट्रपति जेलेन्स्कीले युक्रेनको दक्षिणी क्षेत्र मेलिटोपलका मेयरको अपहरण समेत गरेकोमा रुसलाई लाज लाग्नुपर्ने बताए। 10 जनाको समूहले मेलिटोपलका मेयर इभान फोडोरोभलाई अपहरण गरेको युक्रेनका अधिकारीको भनाइ छ। मेयर इभानले शत्रुलाई सहयोग गर्न इन्कार गरेपछि अपहरणमा परेको युक्रेनका अधिकारीहरूले बताएका छन्। यस क्रममा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भने रुसी सेनाले आइएसआइएस आतंकवादीले जस्तै व्यवहार गरेको टिप्पणी गरेका छन्। दर्शकवृन्द नमस्कार। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 को नाम कोशी राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रदेश नम्बर 1 को नाम जातीय पहिचानको दृष्टिकोणले भन्दा सबैको सर्वस्वीकार्य हुने र सबैलाई मान्य हुने भएकोले कोशी नै उत्तम रहेको भनाइ रहेको छ। धरानमा शुक्रबार समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले सबै जात जातिको पहिचान र भूमिका, भाषा र संस्कृतिलाई सबैले सम्मान गर्नुपर्ने तर देशलाई जातीय द्वन्द्वमा लैजान दिन नहुने भन्दै प्रदेश नम्बर 1 को नाम कोशी नामै सही भएको बताएका हुन्। पूर्व प्रधानमन्त्री नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश 1 को नाम कोशी राख्न सुझाव दिएकोमा आफ्नो पनि समर्थन रहेको बताएका छन्। उता सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि कर्णाली प्रदेशमा शुक्रबार ढुङ्गामुढा प्रहार भएको भन्ने समाचार अनर्गल र गलत भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले बताएको छ। प्रहरी कार्यालयले सूचना जारी गर्दै अध्यक्ष प्रचण्डमाथि ढुङ्गामुढा प्रहार भएको भन्ने समाचार अनर्गल र तथ्यहीन रूपमा प्रचार गर्न खोजिएको भनिएको छ। सूचनामा भनिएको छ, आज मिति 2078 साल फागुन 27 गतेको दिन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समितिको आयोजनामा सञ्चालित राजनीतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत आउनु भएकोमा हाल सामाजिक सञ्जालमा उहाँमाथि ढुङ्गामुढा प्रहार भएको भनी समाचार तथा सूचना केही व्यक्ति तथा मिडियाले अनर्गल तथा आधारहीन रूपमा सम्प्रेषण गरेको पाइएकोले यसमा कुनै पनि सत्यता नभएको बेहोरा अनुरोध गरिन्छ। प्रहरी कार्यालयले झुटा र भ्रामक समाचार सम्प्रेषण गर्नेलाई वैद्युतीय ऐन 2063 बमोजिम कारबाही गरिने पनि सूचनामा भनिएको छ। साथै यस प्रकारका झुटा, भ्रमपूर्ण र शान्ति सुरक्षाको दृष्टिकोणले गम्भीर प्रकृतिका सूचनाहरू सम्प्रेषण गरिएको पाइएमा विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही हुने बेहोरा समेत सूचित गरिन्छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको टुङ्गो नभएको भन्दै आफ्नै शक्तिमा चुनाव जित्ने गरी लाग्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। माओवादी केन्द्र कर्णाली प्रदेश कमिटिले शुक्रबार वीरेन्द्रनगरमा आयोजना गरेको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। गठबन्धनलाई नकार्न सकिँदैन, गठबन्धन चुनावसम्म नै रहन्छ भन्ने पनि टुङ्गो भएको छैन। आफ्नै शक्तिमा चुनाव लड्ने गरी तयारी थाल्नुहोस्, कार्यकर्तालाई निर्देशन दिँदै प्रचण्डले भनेका हुन्। एमसीसीको विषयमा माओवादीले देशलाई ठूलो दुर्घटनाबाट बचाएको प्रचण्डको दावी छ।